नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि उपस्थित भइसकेको छु र आज यहाँहरूको माझमा चाहिँ चर्चा परिचर्चाहरू गर्न चाहन्छु। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि इस्वी सम्वत 2025 के कस्तो खालको योगहरू रहेको छ भन्ने विषयवस्तुमा जानकारी। तपाईँ महत्त्वपूर्ण प्रकारको भाग्यमानीमा पर्दै हुनुहुन्छ कर्कट राशि। जसरी यहाँलाई बिहानले दिनको सङ्केत गर्छ भनेदेखि तपाईँलाई इस्वी सम्वत 2025 सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगहरू बनेर आउँदैछ। महत्त्वपूर्ण प्रकारका ग्रहको शक्तिशाली योगहरूले गर्दाखेरि तपाईँको महत्त्वपूर्ण प्रकारका काम कार्यहरू पुरा हुनेवाला छ। तपाईँ निकै भाग्यमानीमा पर्न सक्ने एउटा व्यक्तित्वमा तपाईँ हो। तपाईँको जीवनमा आमूल प्रकारका परिवर्तनहरू इस्वी सम्वत 2025 ले तपाईँको जीवनमा प्राप्त गर्न सक्नेछ। सम्पूर्ण प्रकारका यहाँको लागि विलासिताका योगहरू, भौतिक योगहरूमा सबै कुराहरूको योगहरू तपाईँलाई बनाउनेवाला छ। यहाँको लागि कर्मको कुराहरू, जागिरका कुराहरू, प्रेम प्रसङ्गका कुराहरू, रिलेसनका कुराहरूमा, धन सम्पत्तिका योगहरू, वैदेशिक यात्राका योगहरू, शिक्षा सम्बन्धीका योगहरू हो, यस्ता खालका विषयवस्तुकोपट्टि पाटोले तपाईँलाई जीवनमा आमूल प्रकारको परिवर्तनहरू इस्वी सम्वत 2025 ले तपाईँको जीवनमा ल्याउनेवाला छ। आज यही विषयवस्तुमा रहेर इस्वी सम्वत 2025 को बारेमा चर्चा गर्न चाहन्छु। तपाईँ स्वदेशमा हुनुहुन्छ वा विदेशमा हुनुहुन्छ, जो कोही महानुभावहरूको लागि पनि अब इस्वी सम्वत 2025 तपाईँ हाम्रो नजिक नजिक आइसकेको अवस्था छ। इस्वी सम्वत 2025 भनेको अङ्ग्रेजी क्यालेन्डर अनुसारको नयाँ वर्ष हो। विश्वले मानिरहेको नयाँ वर्षको मा तपाईँको लागि चाहिँ इस्वी सम्वत 2025बाट चाहिँ ग्रह गोचरहरू कसरी भ्रमण गर्दैछन्, कस्ता कस्ता खालका योगहरू तपाईँको जीवनमा प्राप्त हुनेवाला छ, जीवनमा कस्ता खालका योगहरू तपाईँले प्राप्त गर्नुहुनेछ। जसरी यहाँलाई मैले भनिसकेको छु, बिहानले दिनको सङ्केत गर्छ भनेदेखि तपाईँलाई कस्तो प्रकारका योगहरू रहनेवाला छन्, यो विषयवस्तुको पुरापुर चर्चा भने आजको भिडियोमा गर्न चाहन्छु यहाँको लागि। सुरुमा त यहाँलाई अगाडि बढ्न चाहन्छु। तपाईँको लागि जुन कर्कट राशि हुनुहुन्छ तपाईँ, यो भनेको गोचर हो र यो तपाईँलाई जुन मैले देखाइरहेको छु यो गोचर हो। तपाईँ भनेको यो कर्कट हो र यो चाहिँ चन्द्रमा कसरी गोचर गर्छन् र यसले कसरी प्रभाव पार्छन् र अरूभन्दा भिन्न हुनुको कर्कट राशिहरू किन रहने गर्दछन्, यही विषयवस्तुमा जानकारी गराउन चाहन्छु। ज्योतिषमा चन्द्रमालाई मनुष्य जातक भनिन्छ। मनको कारक ग्रह र मनको भावनालाई चलाउन सक्ने खालको प्लानेटको रूपबाट पनि लिन्छ जुन चन्द्रमालाई। र यो कारक ग्रह चाहिँ 2.25 दिन अर्थात् 2.5 दिनसम्म एउटा राशिमण्डलमा रहेर यात्रा गर्दै जाने क्रममा र यसरी पुरापुरो घुमि नै रहन्छ यसले, होइन? र हो त्यो घुम्दै जाने क्रममा चन्द्रमाको आकार चाहिँ परिवर्तन हुन्छ। जहाँ के हुन्छ त भन्दाखेरि औँसीको भोलिपल्टबाट जुन प्रतिपदाबाट पूर्णिमाको दिनसम्म यसको आकार वृद्धि हुँदै आन सक्छ, वृद्धि हुँदै आन सक्छ र त्यसपछि गएर पूर्णिमाको भोलिपल्टबाट औँसीसम्म भने यसको आकार पुरै घट्दै जान्छ, माइनसमा जान्छ। हो, यो बुझ्न सकिन्छ तपाईँ कर्कट राशि भएका प्रिय महानुभाव, तपाईँको जीवनमा यही प्रकारको रेसियोहरू हर पहर जीवनको बढी पाटोमा, जीवनको यात्रामा, जीवनको गन्तव्यमा तपाईँको जीवनमा यही प्रकारको सूत्र तपाईँको जीवनमा घटित हुनेवाला छ जीवनको बढी पाटोमा। त्यसैले कर्कट राशि भएका प्रिय महानुभाव, तपाईँ अरूभन्दा निकै भिन्न खालका स्वभाव हुनुहुनेछ। तपाईँ मन वचनका कतिपय कुराहरू व्यक्त गरिरहँदाखेरि तपाईँ सिरियसली तरिकाले लिइहाल्नुहुन्छ। किन भन्दा तपाईँको राशिको स्वामी प्लानेटै चन्द्रमा ग्रह हो। चन्द्रमा त एउटा मनको कारक ग्रह हो र त्यसले तपाईँलाई त्यस्तो खालको योगहरू बनाउने गर्दछ जुन कुराले तपाईँलाई एकदम धेरै भावुकतामा तपाईँ केन्द्रित रहनुहुनेछ, भावुक हुनेवाला तपाईँ हुनुहुन्छ। त्यसले तपाईँ कुनै पनि विषयवस्तुलाई तपाईँ एकदम धेरै सिरियस तरिकाले लिएर त्यो विषयवस्तुमा अगाडि बढ्नुहुनेछ। के रहेछ त त्यो विषयवस्तुहरू भन्ने कुरालाई विषयवस्तुको गहिराइमा तपाईँ पुग्ने प्रयास तपाईँ गर्नुहुनेछ। त्यो तपाईँभित्र रहेको त्यो ग्रहको एउटा गुण हो जुन कुराले तपाईँकोपट्टि पाटोमा विशेष अरूभन्दा भिन्न खालको योगहरू रहने गर्दछ। राम्रो के छ नराम्रो के छ भन्ने खालका विषयवस्तुले तपाईँले इमिडिएटली तपाईँ मूल्याङ्कन गरिहाल्नुहुनेछ। किन भन्दा चन्द्रमाको योग हो, किन राम्रो नराम्रोको योगहरू गुणहरू गरिहाल्नुहुन्छ त? अरूले राशिले पनि गर्ला नि त, यो राशिले किन बढी गर्नुहुन्छ भन्ने लाग्ला। चन्द्रमालाई त मनुष्यको जातक मानिन्छ भने चन्द्रमालाई चाहिँ चन्द्रमासँगको आकार चाहिँ घटबड हुन्छ।
र मनको कारक ग्रहलाई एउटा फ्लक्चुएसन ल्याउन सक्ने खालको योग त पूर्णिमाको चन्द्रमा र औँसीको चन्द्रमामा फरक पर्छ भनेदेखि हो, त्यही खालको योगलेमा चाहिँ यसको जीवनको पट्टि पाटोमा चाहिँ धेरै कुराहरूको अप एन्ड डाउन र फरकहरू र सोच विचार कतिपय कुराको पट्टि पाटोमा डिफ्रेन्ट हुनु अथवा अन्तर हुनु, फरक हुनु नै यो कर्कट राशि भएका प्रिय महानुभाव जीवनको पट्टि पाटोको एउटा महत्त्वपूर्ण गुण हो, महत्त्वपूर्ण प्रकारको एउटा खासियत हो तपाईँको लागि। इस्वी सम्मत 2025 तपाईँको लागि यसरी नै अगाडि बढ्नेवाला छ। तर यति कुराहरू मात्रै नभइकन तपाईँको लागि बिहानले सङ्केत गर्छ भनेको छु मैले सुरुवाती चरणमा। किन भन्दाखेरि तपाईँको राशिबाट आम्दानीको स्थानमा देवगुरु बृहस्पतिले इस्वी सम्मत 2025 आरम्भ हुँदै गर्दा पनि यात्रा गर्दैछन्, भ्रमण गर्दै रहेका छन्, जहाँ वृष राशि मण्डलमा यो आम्दानीको हाउस हो, इन्कमको हाउस हो। यसले धेरै कुराको पट्टि पाटोको पुरा गराउनेवाला छ तपाईँलाई। तपाईँको लागि सुरुवाती चरणमा बृहस्पति ग्रहले तपाईँलाई धेरै कुराको पोजिटिभ फिडब्याकहरू तपाईँलाई दिने गर्दछ भने फेरि महिनाको तपाईँको लागि यो महिनाको नभई वर्षको कहिलेबाट त भन्दाखेरि अप्रिल महिनाको 19 तारिकबाट फेरि तपाईँलाई अडैयाले पनि मुक्त गराउँदैछ। तपाईँलाई हेर्नु न कति प्लस पोइन्ट तपाईँको लागि। तपाईँ अडैयाको पट्टि पाटोमा एउटा त्यो भुमरीमा एउटा तपाईँ ग्रसित रहनुहुन्थ्यो, यसले तपाईँलाई विभिन्न प्रकारको समस्याहरू बनाइरहेको परिस्थिति थियो। जुन कुनै कामहरू गर्दा पनि इन्डिङमा गएर कामले तपाईँलाई ब्रेक लिएर आएको थियो। हो, यही प्रकारको योगको यही प्रकारको तपाईँलाई सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँले जीवनमा प्राप्त गर्दै गर्नुहुन्छ इस्वी सम्मत 2025। त्यही कारणले गर्दा पनि तपाईँको लागि अरूको भन्दा निकै भिन्न छ, अरूको भन्दा तपाईँको जीवनमा धेरै कुराले गर्दा सहजता ल्याउनेवाला छ। शनि ग्रह त खुद एउटा आफैमा त एउटा न्यायको देवता हो। न्यायको देवता हुनुको एउटा योगले पनि तपाईँको जीवनमा परिवर्तन ल्याउनेवाला छ। यो आफैमा त परिवर्तन हुँदैछ। अष्टम स्थानमा गएर बसिरहेको छ। अष्टम स्थानबाट छोडेर नवौँ स्थानमा जाँदै गर्दछ। जब जति अष्टम स्थानमा रहँदाखेरि तपाईँलाई अलिकति बढी केही समस्याहरू बनाइरहेका थिए, कतिपय कुराहरूको बढी पाटो तपाईँलाई कामको कुरामा अलिकति अस्थिरता बनाएको थियो होला, किन कामको स्थानमा कर्मको स्थानमा शनिको दृष्टि छ। इस्वी सम्मत 2025 को अप्रिल महिनाको 19 तारिक भित्रसम्म, 18 तारिकसम्म। यसको सातौँ चौको दृष्टि जुन धना हाउसमा छ, बाँडीको हाउसमा छ, धन सम्पत्ति बाँडीहरू यी विविध प्रकारका विषयवस्तुहरूकोपट्टि पाटो पनि तपाईँले कतिपय कुराहरू बोल्दै बोल्दै जाँदाखेरि चिप्लिन सक्ने समस्याका इस्युहरू, त्यही कुराहरूकोपट्टि पाटोहरू, त्यही शब्दहरू तपाईँ आफ्नै लागि भारी बन्न सक्ने खालकोपट्टि पाटो पनि यो धनस्थानबाट तपाईँलाई देखाइरहेको छ। अवश्य पनि तपाईँको लागि त्यो मानेमा पनि तपाईँको लागि यसले प्रभावहरू पारिरहेको परिस्थिति छ सुरुवाती चरणमा तपाईँलाई। यसको अर्को चौँको दृष्टि पञ्चम स्थानमा छ, जहाँ पञ्चम स्थानमा छ, जुन पञ्चम स्थानमा शनिको दृष्टि रहनु, पढालेखापट्टि पाटोमा कम ध्यान दिनु, होइन पढालेखाभन्दा अरू विषयवस्तुमा गएर मोड गर्नु, खेल्न मनोरञ्जनको बढी पाटोमा व्यतीत रहनु भनेका कुराहरू कतिपय कुराहरू त बिर्सिन सक्नु, यो काम गर्छु भनेर प्लानिङ गर्नुहुन्छ त्यसलाई तपाईँको लागि किन किन त्यो काममा ब्रेक आउनु, ढिलो हुनु, सुस्त तरिकाले अगाडि बढ्नु, यस्ता खालका योगहरू यसले पार्छ भने पेट सम्बन्धी अथवा पाचन प्रणाली सम्बन्धीकोपट्टि पाटोमा केही अवरोधहरू आउन सक्नु, सन्तानकोपट्टि पाटोमा केही धन खर्चको योगहरू बन्न सक्नु, सन्तानको प्लानिङ गरिरहनु भएको व्यक्तिहरूमा केही सन्तान सम्बन्धीमा केही समस्याहरू आउन सक्नु, मेडिकल लाइनलाई बार बार फलो गरिरहनु पर्ने परिस्थितिहरू तपाईँलाई रहन सक्नु हो। यस्ता खालका पट्टि पाटोहरू तपाईँलाई चाहिँ यो इस्वी सम्म 2025 को अप्रिल महिनाको 18 तारिकसम्म रहनेवाला छ। तर यति मात्र नभइकन यो स्थानमा रहँदाखेरि शनिको दृष्टिले रहँदाखेरि प्रेम प्रसङ्गमा पनि फ्लक्चुएसन आउन सक्छ। प्रेम प्रसङ्गले पनि एउटा गति लिँदैन तपाईँको लागि। यो मानेमा पनि तपाईँलाई इस्वी सम्म 2025 को अप्रिल महिनाको 18 तारिक पछाडि यी कुराबाट तपाईँलाई धेरै कुराबाट सहजता छ, धेरै कुराले तपाईँलाई राम्रो बनाउँदैछ। देवगुरु बृहस्पतिको यहाँको लागि सुरुवाती चरणको अर्थात् मे महिनाको 12 तारिकसम्म लाभ हाउसमा रहने गर्दाखेरि यसको दृष्टि जहिले पनि सकारात्मक रहने भएको हुनाले यसले तपाईँलाई एउटा पराक्रमको पट्टि पाटोमा वृद्धि गराउन सक्नेछ। जुन पराक्रम सम्बन्धीको काम, पराक्रमबाट दिन सक्ने काम कर्मका सिचुएसनहरूले तपाईँलाई गति लिनेवाला छ। कतिपय कुराको पट्टि पाटोमा थोरै प्रकारको फरक तरिकाले बुझे तापनि त्यो भविष्यको पट्टि पाटोमा पोजिटिभ एउटा फिडब्याकको रूपबाट जानेवाला छ। ज्ञानको ढोकाहरू खोलिनेवाला छन् हैन, र पढालेखाइमा केही हदसम्मको उच्च विचारहरू, त्यो महत्त्वाकांक्षाहरू लिएर अगाडि बढ्ने हुनुहुन्छ। पढालेखाइमा राम्रै प्रकारको सफलताहरू पाउन सक्ने एउटा तपाईँ भाग्यमानीमा पर्दै गर्नुहुन्छ तपाईँ कर्कट राशि। र यी कुराहरूबाट तपाईँ धेरै सहजता छ। बृहस्पतिले यहाँबाट दिँदा पनि सहजता छ, शनि यहाँबाट परिवर्तन गरेको गइसक्यो भने सहजता छ। जति तपाईँको लागि शनि ग्रह यहाँ रहँदाखेरि यति बेलाको टाइमिङमा जुन अप्रिल महिनाको 19 तारिकसम्म थोरै केही अलिकति फिडब्याकहरू जति पाउनु पर्ने हो, जति हुनुपर्ने हो मेहनत, त्यो प्रकारको योगहरू कमी भइरहेको थियो होला, तर त्यसपछि अझ बढी सफलताहरू तपाईँलाई हुनेवाला छ। यसको सातौँ चौको दृष्टि पञ्चम स्थानमा छ भने यसको नवौँ चौको दृष्टि सातौँ स्थानमा छ। यो सातौँ स्थान हो। व्यापार बिजनेसमा केही कुराहरूको सफलताहरू तपाईँले प्राप्त गर्नुहुने नै छ। तर यो स्थानको कारक ग्रह जब यो स्थानमा गएको छ नि, गोचर गरेको छ नि, जब शनि ग्रहले हो, यति बेलाको टाइममा व्यापार बिजनेसमा त्यति धेरै सफलताहरू तपाईँले प्राप्त गर्नु भएको छैन। किन भन्दाखेरि यो शनि ग्रहको भ्रमण जब यो कुम्भ राशिमा ट्रान्जिट गर्दासम्म तपाईँलाई व्यापार बिजनेसहरूमा आफू चलेर जान सक्ने केही सामान्य ढङ्गको पट्टि पाटोबाट अगाडि बढ्ने, तर दीर्घकालीन तरिकाले, ड्युरे तरिकाले अथवा स्थायित्व तरिकाले तपाईँलाई केही यसले चाहिँ अवरोधहरू गरिरहेको परिस्थिति चाहिँ अवश्य पनि छ यो आठौँ स्थानको शनिले, जहाँ तपाईँलाई आफ्नो राशिबाट तपाईँलाई आठौँ स्थान हो यो, र त्यसले गर्दाखेरि तपाईँको लागि यो अडैया पनि हो। र अडैया भनेको 2.5 वर्षको लागि रहने हो। यो प्रकारको योगले पनि तपाईँलाई मुक्त गराएर तपाईँको जीवनमा न्याय दिनेवाला छ, शिक्षाको बढी पाटोमा आमूल परिवर्तन गराउनेवाला छ। तर यो कारक ग्रह यसरी जब घर परिवर्तन गर्छन् नि, त्यो परिवर्तन गर्दा तपाईँलाई धेरै कुराको सहजता दिनेवाला छ। त्यसै गरी राहु ग्रहले पनि घर परिवर्तन गराउनेवाला छ। आठौँ स्थानमा राहु ग्रह रहँदा चाहिँ तपाईँको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त भन्दा यो कहिलेबाट आठौँ स्थानमा प्रवेश गर्छ भन्ने कुराहरू जानकारी गराउन चाहन्छु। शनिले त अप्रिल महिनाको 19 तारिकबाट मीन राशिमा गोचर गर्नेवाला छ, जुन 2.5 वर्षसम्म यो स्थानमा रहनेवाला छ। यो स्थानमा रहँदा चाहिँ यो धर्म सम्बन्धीको हाउस पनि हो, यो भाग्य भविष्यसँग जोडिएको हाउस पनि हो। तपाईँ कुनै पनि कामको सिलसिलाले होस् वा जागिरका सिलसिलाले होस्, जब यहाँको लागि तपाईँको लागि अप्रिल महिनाको 19 तारिकबाट शनि ग्रहले मीन राशिमा, त्यो पनि तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू नवौँ स्थानमा गएर गोचर गर्दैछ। यो नवौँ स्थान हो, यहाँबाट गन्दाखेरि यहाँ नवौँ स्थान हो। 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 6 हुन्छ, 7 हुन्छ, 8 हुन्छ, 9 हुन्छ। नवौँ स्थान तपाईँको भाग्यको पट्टि पाटो। भाग्यको पट्टि पाटोमा एउटा टर्निङ पोइन्टको रूपबाट तपाईँलाई यहाँ आउनेवाला छ, गोचर गर्नेवाला छ, जुन टर्निङका पोइन्टहरू तपाईँको लागि यसले रहनेवाला छ। त्यो कुराहरू तपाईँलाई प्राप्त रहन सक्नेछ। कस्तो टर्निङ पोइन्ट भन्ने पनि लाग्ला। तपाईँ कुनै एउटा काम गरिरहनु भएको थियो, त्योभन्दा एक स्टेप अगाडि बढ्नको लागि एउटा त्यो जिम्मेवार बनाउनेवाला छ। अथवा तपाईँलाई काम गर्नु भएको छैन, अझ जागिर खाइरहनु भएको छ भने जागिर खाने अवसर छ, तर केही परिवर्तनहरू गराएर तपाईँ यो ठाउँमा बसिरहनु भएको थियो भने यो ठाउँमा बसिरहनु भएको थियो भने यो ठाउँ छोडेर यो ठाउँतिर पठाउन सक्छ क्या तपाईँको लागि। भनेको मतलब कुनै एक स्थान परिवर्तन गराउन सक्छ। त्यो मानेबाट तपाईँको लागि यसले केही अवसरहरू, महत्त्वपूर्ण प्रकारका योगदानहरू तपाईँको लागि अवश्य पनि दिनेवाला छ। यो मानेमा तपाईँको लागि केही सकारात्मक प्रकारको योगहरू अवश्य पनि रहनेछ तपाईँको लागि इस्वी सम्म 2025, त्यो पनि अप्रिल महिनाको 19 तारिकबाट। त्यही भएर तपाईँलाई यसले यो स्थानमा शनि ग्रह जाँदाखेरि तपाईँ जिम्मेवार रहने हो। तपाईँ आफ्नो परिवार, आफ्नो व्यवहार, आफ्नो घरायसी माहौल, यी कुराले तपाईँलाई जिम्मेवार बनाउन सक्छ। र जुन जिम्मेवार भएर अगाडि बढ्दै जाँदाखेरि तपाईँको लागि यसले वैदेशिक यात्राका त्यो कुराहरूलाई पनि यसले अगाडि बढाउनेवाला छ। वैदेशिक यात्राका योगहरू तपाईँ अगाडि बढ्न र जान सक्ने खालको पाटो। किन भन्दाखेरि तपाईँको लागि त कामको सिलसिलाले होस्, कर्मको सिलसिलाले होस्, तपाईँ अलिक बढी मेहनत गर्नुपर्ने र तपाईँ स्थान परिवर्तन गरेर होस्, तपाईँको लागि चाहिँ आर्थिक बढी पाटो कमाउनु पर्ने भन्ने एउटा दायित्वबोध शनि ग्रहले बनाउँदैछ। शनि ग्रह त खुद आफैमा त एउटा श्रमको कारक ग्रह र एउटा त्यो न्यायको देवता हो। र जुन देवगुरु बृहस्पतिको घरमा जाँदाखेरि बृहस्पतिले को अन्डरबाट मा रहेर शनिले काम गर्नुपर्ने हुन्छ र त्यो गर्दाखेरि सकारात्मक प्रकारका कतिपय कुराहरू परिवर्तन हुन सक्छ तपाईँको लागि। यसले केही कुराको तपाईँको अभिभावकको केही स्वास्थ्य सम्बन्धीका केही कुराहरूमा समस्याहरू आए तापनि उहाँको केही जागिरहरू कतिपय कुराहरूको बढी पाटोहरूमा जागिर, पेसा, व्यवसाय यस्ता केही कुराहरूमा अप एन्ड डाउनहरू सामान्य कुराहरू आए तापनि तपाईँलाई यसले अलि राम्रो तरिकाले अगाडि बढाउन सक्ने त्यो एउटा अलि हन्ड ठक्करहरू बावजुद पनि तपाईँ अब जीवनको एउटा गोरेटो पहिलाएर अघि बढ्नु पर्ने एउटा समय बोध तपाईँलाई शनि ग्रहले गराउँदैछ। यो स्थानमा शनि ग्रह रहँदै गर्दा यसको आम्दानीको स्थानमा शनि ग्रहको दृष्टि छ। यो स्थानमा रहँदाखेरि तपाईँको लागि आम्दानीको स्थानमा शनि ग्रह रहँदाखेरि आम्दानीको ढोकाहरूको कतिपय कुराको बढी पाटोमा सकारात्मक रहने गर्दछ। किन रहने गर्दछ भन्दाखेरि यो स्थान त शुक्रको घर हो। शुक्रको घरमा शनिको दृष्टि रहनु भनेको सकारात्मक नै हो र शनि र शुक्र त परम मित्र हुन्, त्यो मानेमा तपाईँलाई राम्रो खालको योग छ। अनि पराक्रम स्थानमा अर्को शनिको सातौं चक्रको दृष्टि छ। यो स्थानमा रहँदा चाहिँ तपाईँलाई कान सम्बन्धी, कुम सम्बन्धी, श्वास प्रश्वासहरू सम्बन्धीका कुरामा के कुरामा ध्यान दिनु होला, त्यो मानेमा मात्रै तपाईँले विचार गर्नुपर्ने अवस्थाहरू छ। अरू कुरा तपाईँलाई राम्रो नै रहनेवाला छ। यसको अर्को चौथो दृष्टि छैटौँ स्थानमा छ र यहाँ छैटौँ स्थानमा दशौँ चक्रको दृष्टि छ। यसले गर्दा पनि तपाईँको लागि यो स्थानमा देवगुरु बृहस्पतिकै घर हो र यहाँ बृहस्पति यो स्थानमा रहेर तपाईँलाई पुरापुरी यहाँ गएर गोचर गर्दाखेरि बृहस्पतिले आफ्नो घरलाई बिगार्न दिँदैन। त्यो भएको हुनाले तपाईँलाई शत्रुहरूलाई चाहिँ खराब झ्याप पारिदिन सक्छ। अथवा भनेको शत्रुहरू तपाईँको लागि चाहिँ कोही आफ्नो जीवनको बाटोमा घात हुन सक्ने त्यो खालका वातावरणहरू सिचुएसनहरूबाट बुनेर तपाईँको लागि आइरहेका छन् भने शत्रुहरूलाई चाहिँ यहाँ बढार्नेवाला नै छ। किन भन्दाखेरि तपाईँलाई यो स्थानमा बृहस्पति बसेर यहाँ दृष्टि देख्नु र शनि ग्रहले यो दृष्टिमा देख्नु, किन बृहस्पतिले आफ्नो घरमा गएर देखिरहेको छ, त्यो कारणले शनिले दृष्टि देखेर यहाँ बिगारेर त दिँदैन। त्यो मानेमा पनि तपाईँलाई सकारात्मक प्रकारका योगहरू रहन सक्नेछ। ऋणहरू कतिपय कुराहरू छिन् भने ती तिरिन सक्ने र त्यो कारोबारहरू मिलाउन सक्ने महत्त्वपूर्ण प्रकारको एउटा जिम्मेवारी तपाईँमा रहन सक्नेछ र त्यो जिम्मेवारी सहजता तरिकाले तपाईँ वहन गरेर अगाडि बढ्नुहुनेछ तपाईँको लागि। र यो शनि ग्रह चाहिँ फेरि तपाईँको लागि यति मात्र नभई यो शनि ग्रह चाहिँ इस्वीसम्म 2025 को जुलाईको 10 तारिकबाट नोभेम्बरको 26 तारिकसम्म शनि ग्रह वक्र हुँदैछन्। जम्मा कति दिन भन्ने लाग्ला, जम्मा 139 दिन शनि ग्रह वक्र हुँदैछन्। त्यो मानेमा पनि तपाईँको लागि शनि ग्रहले यो स्तरमा जाँदा चाहिँ तपाईँको लागि चाहिँ काम कार्य कतिपय कुराहरू हुन्छ नि, त्यो गरिसकेका कामहरूको बढी पाटो, कतिपय कुरा चेन्जेबल भइसकेको बढी पाटो पनि मैले केही कुराहरूको कमजोरी गरिरहेको छु कि अलिकति म अझ सन्तुष्टि भइनँ कि होइन, अझ योभन्दा बढी कमाउनु पर्छ कि, यी यावत कुराहरूको अहिले असन्तुष्टिसँग सम्बन्धित जोडिएर के कुराहरू तपाईँको परिवर्तन खालका त्यो विचारहरू तपाईँमा बीजारोपण हुनेवाला छ। शनि ग्रह जुन 139 दिन वक्र रहँदाखेरि शनि ग्रह 139 दिन रहँदाखेरि तपाईँसँग सम्बन्धित कतिपय न्यायसँग सम्बन्धित क्षेत्रको बढी पाटोमा तपाईँ आबद्ध रहँदै गर्नुहुन्छ, त्यो कुरामा ध्यान दिनु होला। यो बेलाको बढी पाटोमा पढाइ लेखाइको बढी पाटोमा पनि तपाईँले ध्यान दिनु होला। स्वास्थ्य सम्बन्धीको कुरामा पनि तपाईँ केही हदसम्म ध्यान दिनु होला। तर तपाईँको लागि राहु ग्रहले चाहिँ राहु जब घर परिवर्तन गर्छन् यहाँको लागि मे महिनाको 5 तारिकबाट मीन राशि छोडेर कुम्भ राशि त वक्र गतिमा आफ्नो यात्राहरू तय गर्दा चाहिँ तपाईँलाई केही खुट्टाहरू सम्बन्धी, नसाहरू सम्बन्धी होइन, कब्जियतहरू सम्बन्धी होइन, यस्ता केही कुराहरूपट्टि पाटोमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सामान्य केही चोटपटकहरू लाग्न सक्ला, अरू कुरामा तपाईँलाई केही सकारात्मक नै रहनेवाला छ। बोलीकोपट्टि पाटो अलिक स्ट्रङ हुन सक्छ, अलिक बोल्ड हुन सक्नेछ। तपाईँको बोलिरहेका कुराहरू, कतिपय कुराहरू, भाषाहरू कहिले दुईतिरका शब्दहरू प्रहार हुन सक्छन्, दुईतिर लाग्न सक्ने खालका धारहरू तपाईँले त्यस्ता खालका शब्दहरू बढी चयन गर्न सक्नुहुन्छ, जुन कुराले गर्दाखेरि तपाईँ आफू बच्नको लागि, आफू बचेर अगाडि बढ्नको लागि चाहिँ तपाईँ त्यो चतुराईपनकोपट्टि पाटोलाई चाहिँ यसले राम्रो मान्नेवाला छ। तर विचारहरू के भन्न खोज्यो भन्ने कुरा चाहिँ अलिकति स्पष्ट तरिकाले नबुझ्न सक्ने खालको आम अरू मान्छेहरूमा, अरू जनमानसमा चाहिँ त्यस्ता खालका भावहरू चाहिँ पर्नेवाला छन्। यो कुरामा पनि तपाईँको लागि राम्रो नराम्रो दुवै खालको योग छ। दाँत सम्बन्धी, मुख सम्बन्धी के कुराहरूकोपट्टि सामान्य खालका समस्याहरू त आउन सक्ला, त्यो कुरामा ध्यान दिनु होला। खानपिन सम्बन्धीका कुराहरूमा विचार नै गर्नुपर्ने खालको योग छ। आफन्त नातागोता इष्टमित्रहरूकोपट्टि पाटोमा चाहिँ तपाईँले केही सावधानीहरू राखिदिनु होला। आफन्त नातागोता इष्टमित्रहरूबाट पनि कतिपय कुराकोपट्टि पाटोमा चाहिँ निराशाका खालको योगहरू रहन सक्छन्। तर तपाईँको लागि इस्वी सम्मत 2025 को मे महिनाको 13 तारिकबाट उता चाहिँ तपाईँको लागि चाहिँ यदि तपाईँ दाम्पत्य जीवनसँग सम्बन्धित प्रकारका जोडिने यस्ता खालका विचारहरू गरिरहनु भएको छ भने त्यो तपाईँको लागि शुभ रहँदैन। यो स्थानमा जब यो वृष राशि छोडेर मिथुन राशिमा भ्रमण गर्छ देवगुरु बृहस्पतिले, यति बेलाको टाइममा तपाईँको व्रतबन्धको कुराहरू होस्, विवाह सम्बन्धीका कुराहरू होस् र यस्ता शुभ माङ्गलिक कार्यहरू चाहिँ तपाईँको जीवनमा चाहिँ बन्देज गरिन्छ अथवा ग्रहले चाहिँ तपाईँलाई बन्देज गराउँछ। त्योपट्टि पाटो कहिले तपाईँलाई कुरा मैले भनिसकेको छु, इस्वी सम्म 2025 को मे महिनाको 13 तारिकबाट उता चाहिँ तपाईँलाई विवाहबारीहरू के कुराहरू चाहिँ जुर्दैन, व्रतबन्ध पनि जुर्दैन। तपाईँ यो बेलाकोपट्टि पाटोमा चाहिँ उता तपाईँ जग्गा जमिनहरू किन्न चाहनुहुन्छ कि भने के गर्ने भन्ने लाग्ला। जग्गा जमिनहरूकोपट्टि पाटोमा चाहिँ तपाईँको जग्गा जमिनकोपट्टि पाटोमा चाहिँ ऋणहरू सामान्य केही कुराहरूकोपट्टि पाटोबाट थपथाप गरेर भने पनि तपाईँलाई जोड्दा चाहिँ सबैभन्दा उत्तमै रहन सक्छ। किन भन्दाखेरि यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि सुख स्थानमा छ, सुख स्थानको सम्पत्तिको हाउस हो, प्रपर्टीको हाउस हो। तर यो कुरामा चाहिँ केही तपाईँलाई नोक्सानै भएर डामाडोलै भएर जान दिँदैन। त्यो मानेमा तपाईँलाई सम्पत्ति कतिपय कुराहरू चाहिँ जोड्दा शुभै रहन सक्नेछ। र यो स्थानमा बसेको बृहस्पतिको दृष्टि अर्को यो राहुको घरमा, राहुलाई यहाँ देख्दैछ शनिको घरमा, त्यसले गर्दा राहुलाई पनि केही बृहस्पतिको अन्डरबाटै रहेर काम गर्नुपर्ने भएको हुनाले तपाईँ इस्वी सम्म 2025 मा चाहिँ निकै भाग्यमानी एउटा व्यक्तित्वमा तपाईँ हो। तपाईँलाई शिक्षामा सुधार हुनेवाला छ। तपाईँले खोज्नु भएको, तपाईँले सोच्नु भएको, तपाईँले अध्ययन गर्दै जानुभएको ती विषयवस्तुहरू पढाइहरू चाहिँ सफलताहरू पाउन सक्ने खालकोपट्टि पाटो छ। तपाईँ मेडिकल लाइन सम्बन्धी हुनुहुन्छ, ती कुरामा पनि तपाईँ सफलता पनि पाउँदै हुनुहुन्छ। तपाईँ इन्जिनियरिङ सेक्टरतिर तपाईँ रहनुहुन्छ, त्यो कुरा पनि तपाईँ सफलताहरू पाउँदै गर्नुहुनेछ। तपाईँ निर्माणसँग सम्बन्धित काम कार्य गर्नुहुन्छ, त्यो पनि तपाईँलाई सफलताहरू दिँदैछ। तपाईँ ब्युटिसियन सम्बन्धीको काम कार्य व्यापार बिजनेसहरू गर्दै गर्नुहुन्छ, त्यो पनि तपाईँलाई सफलताहरू दिनेवाला छ। धन सम्पत्तिहरू केही कुराहरूकोपट्टि पाटोमा चाहिँ आउनेवाला छन्। तपाईँसँग रोकिएका धनहरू सम्पत्तिहरू चाहिँ तपाईँको जीवनकोपट्टि पाटोमा चाहिँ फेरि तपाईँलाई केही हदसम्म तपाईँलाई अलिक सक्षम बनाउँदै लान सक्ने त्यो महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा चाहिँ तपाईँ पर्दै हुनुहुन्छ। र तपाईँको लागि इस्वी सम्म 2025 चाहिँ तपाईँलाई जीवनको बढी पाटोमा चाहिँ केही महत्त्वपूर्ण प्रकारका टर्निङ पोइन्टहरू हुन्छ नि, त्यो सकारात्मक पक्षका टर्निङ पोइन्टहरूले तपाईँलाई चाहिँ महत्त्वपूर्ण प्रकारको स्थानहरू दिनेवाला छन्। त्यो मानेमा पनि तपाईँलाई इस्वी सम्म 2025 तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको वरदान साबित हुनेवाला छ। इस्वी सम्म 2025 मा तपाईँको लागि सेयर बजारले पनि केही हदसम्मको बढी पाटोमा तपाईँको लागि सन्तोषजनक नै रहन सक्नेछ। धेरै हाई लेभलको पनि नभई र धेरै लो लेभलको पनि नभई त्यो प्रकारको वातावरण तपाईँलाई जानेवाला छ। अनि वैदेशिकतिर रहनुहुने महानुभावलाई त यसले राम्रै बनाउनेवाला नै छ तपाईँलाई। किन भन्दा पनि बृहस्पति नै 12औं स्थानमा छ भने 12औं स्थानबाट वैदेशिक कुराहरू हुन्छ, बाहिरी तत्त्वहरू, बाहिरी देशहरूको कुराहरू हेरिन्छ अथवा बाहिरी कुराहरूबाट जोडिने कुराहरूलाई तपाईँलाई राम्रो मान्न सक्छ। कर्कट राशि भएका प्रिय महानुभाव र विदेशतिर रहनुहुने महानुभावलाई यो इस्वी सम्म 2025 तपाईँलाई राम्रै खालकोपट्टि पाटो छ। किनभने तपाईँ यसै बाहिर रहनुहुन्छ भने घरायसी मामलाकोपट्टि पाटोमा आएर कुनै पनि प्रकारका महत्त्वपूर्ण कार्यहरू केही कुराहरू जोड्ने त्यस्ता खालका विचारहरू तपाईँलाई लिइरहनु भएको छ भने तपाईँलाई त्योपट्टि पाटो चाहिँ आगामी त्यसपछिकोपट्टि पाटो कहिलेबाट भन्दाखेरि यहाँको लागि मे महिनाको 13 तारिकबाट उता चाहिँ नगर्नु होला। यस पछाडिको 13 महिना पछाडि तपाईँले चुज गर्नुभयो भने शुभ रहन सक्छ। किन तब शिरमा यहाँलाई बृहस्पति आउँछ। बृहस्पति एउटा त नवम स्थानको मालिक हुन्छ, अर्को छैटौँ स्थानको मालिक लग्नमा आएर उच्च भएर बस्दाखेरि तपाईँलाई यहाँ हंस नामक राजयोग बन्न जान्छ। त्यो पनि तपाईँलाई इस्वी सम्म 2025 नभई इस्वी सम्म 2026 को बढी पाटो चाहिँ रहनेवाला हो। तर पनि मैले तपाईँलाई 26 को कुरा पनि के कुराहरू सकारात्मक भने, तर तपाईँ विदेशतिर रहनुहुने महानुभावलाई इस्वी सम्म 2025 केही सकारात्मक प्रकार यो पक्षहरूले लिएर आउन सक्छ। तपाईँ जागिर खानु भएन भने जागिर खान सक्ने यो टर्निङ पोइन्ट तपाईँलाई इस्वी सम्म 2025 को सुरुवाती चरणले तपाईँलाई बनाउनेवाला छन्। इस्वी सम्म 2025 ले तपाईँको जीवनको बढी पाटोमा कुनै न कुनै प्रकारका विषयवस्तुबाट तपाईँलाई न्याय गर्नेवाला छ र त्यो त्यस्ता खालका विषयवस्तुको बढी पाटोबाट तपाईँ अगाडि बढ्नुहुनेछ र त्यो कुराले तपाईँलाई न्याय दिने खालका व्यवहारहरू तपाईँको लागि बनाउनेवाला छन्। सामान्य हिँड्दाखेरि के कुराहरू, खुट्टाहरू सम्बन्धीका केही कुराहरू चाहिँ अलिअलि दुख्न त तपाईँलाई सक्ला, तर ती कुराहरूबाट बावजुद पनि तपाईँ धेरै कुराहरूबाट सफलता पाउँदै गर्नुहुनेछ भन्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल छुटिन चाहन्छु। तर त्योभन्दा अगाडि मसँग तपाईँ जन्मकुण्डली, चिना टिपनहरू र जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ भने तपाईँले मलाई मेरो वाट्सएप नम्बरमा एसएमएसहरू गर्न सक्नुहुनेछ। सामान्य केही तपाईँलाई शुल्कहरू अनिवार्य रूपबाट लाग्नेछ। तपाईँले म्यासेज पठाएको भरमै पटापट लाएर हेरिदिने काम मैले तपाईँलाई गर्न सक्दिनँ, त्यसमा I'm sorry भन्न चाहन्छु। र यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने पनि नभुल्नुहोला। तपाईँको माझमा यी कुराहरू बताइरहँदाखेरि तपाईँको जन्मपत्रिकामा केही खराब खालका ग्रहको दशा चलिरहेको छ कि के कुराहरू चलिरहेको छन्, ती कुरामा पनि महत्त्वपूर्ण प्रकारको भर पर्छ। यो गोचर भनेको त ग्रहमण्डलमा तपाईँलाई चाहिँ तात्कालिक ग्रहको अवस्थाहरूलाई केलाएको परिस्थिति हो। लामो समयसम्म एउटा राशिमा बसिरहन सक्ने खालका कारक ग्रहहरूको बारेमा यो कुराहरू मैले तपाईँलाई भनिरहेको परिस्थिति हो। यही कारकले जीवनमा धेरै कुराको परिवर्तन आउने होला तपाईँको पनि पाटोमा हो। यस्तै प्रकारका सुझाव सल्लाहहरू दिनको लागि ती कुराहरू तपाईँको पत्रिकामा, जन्मपत्रिकामा यस्ता कुराहरू छ कि छैनन् ती कुरा बताउनको लागि, सुझाव सल्लाहहरू दिनको लागि, तपाईँले केही उपायहरू बताइदिनको लागि लाइभ आउने निधो गरेको छु। त्यो कुरा पनि तपाईँलाई मैले जानकारी गराउन चाहन्छु। त्यो कुरालाई कहिले कसरी लाइभ आउन उपयुक्त रहन सक्छ त्यो पनि जानकारी तपाईँले गराउनु होला भन्दै तपाईँको माझबाट छुट्टिन चाहन्छु। यदि तपाईँको स्वास्थ्यमा कुनै प्रकारका हेल्थ सम्बन्धी इस्युहरू आइरहेका छन् भने अकुपेसर घरेलु उपचार केन्द्रले तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ, जहाँ विभिन्न प्रकारका प्यारालाइसहरू सम्बन्धी, यहाँको लागि कुनै झस्केको होइन अथवा तपाईँलाई कुनै प्रकारको हेल्थ सम्बन्धी इस्युहरू, केही कुराहरू भागहरू केही यस्ता विषयवस्तुको बाटोमा चाहिँ उपचार हुन्छ, त्यहाँ तपाईँले एकपल्ट सम्पर्क गर्नुहोला। यो प्रायोजन गरेको छ अकुपेसर घरेलु उपचार केन्द्रले। तपाईँ कुनै पनि दीर्घकालीन रोगहरू पालेर बसिरहनु भएको छ, कहीँ जाँदा पनि उपचार भएको छैन भने तपाईँ एकपल्ट अकुपेसर घरेलु उपचार केन्द्रमा तपाईँ सम्पर्क राख्नुहोला, जहाँ प्रेसर पोइन्टबाट उपचार हुन्छ र तपाईँले स्क्रिनमा देखाएको नम्बरबाट सम्पर्क गर्न सक्नुहुनेछ।
तपाईँको माझबाट छुटिन चाहन्छु। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, जय होस्।